परमेश्वरको उपस्थिति नै सबैभन्दा ठुलो कुरा हो। परमेश्वरको उपस्थिति छैन भने हामी जति नै फुर्ती लगाउँ होला, एकछिन दियाबलसको जुक्तिले गर्दाखेरि हामी रणनीतिमा केही कुरामा हामी पापको निस्केर होला, अव्वल होला, त्यो क्षणिक हुन्छ। तर परमेश्वरको उपस्थितिले अनन्त अनन्त। हालेलुया।
हालेलुया।
मोशाले त्यस कारणले भने, प्रभु म तपाईँको उपस्थितिमा अगाडि बढ्नु। यो आज तपाईँ र मैले पनि परमेश्वरको उपस्थिति बाहेक अरू कसैको उपस्थिति, परमेश्वरको उपस्थिति नै महत्त्वपूर्ण रहेछ। हालेलुया।
हालेलुया।
उहाँले अझै प्रतिज्ञा गर्नुभयो, जब म उठाइ लानुभयो भन्दै गर्दाखेरि उहाँले प्रतिज्ञा, म तिमीहरूलाई एक्लो छोड्ने छैन, तर तिमीहरू यरूशलेमबाट कतै नजाऊ भनेर प्रेरित 1:5 भन्नुभयो। अनि 1:8 के भन्नुभयो भने, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहूदियामा, सामरियामा र पृथ्वीमा अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ भनेर उहाँले प्रतिज्ञा गर्नुभयो। त्यसो कति बेला परमेश्वरको प्रतिज्ञा बोकेर, परमेश्वरको उपस्थितिलाई बोकेर हिँड्ने व्यक्तिहरूले चाहिँ। अनि मोशाले परमप्रभु कहाँ फर्की गएर यसो भने, हाय यी मानिसहरूले कस्तो ठुलो पाप गरेका छन्, तिनीहरूले आफ्नो निम्ति सुनका देवताहरू बनाएका छन्, तापनि तपाईँले तिनीहरूको पाप क्षमा गर्नुहुन्छ होला। हुन्न भने त तपाईँले लेख्नुभएको पुस्तकबाट मेरो नाउँ निशानै मेटिदिनुहोस्। हेर्नुहोस् है, मोशाले यहाँ बिन्ती गर्दैछ। माथि घटना मैले भनेको हामी सबैलाई थाहा छ, म फेरि तल के पढ्छु। तब परमप्रभुले मोशालाई भन्नुभयो, जसले मेरो विरुद्धमा पाप गरेको छ त्यसलाई नै म आफ्नो पुस्तकबाट मेटिदिनेछु। परमेश्वरले पनि यहाँ आफ्नो अडान राख्नु भएको छ। अनि 34 पदमा गएर लेखिएको छ, अब जा, मैले तँलाई भनेको स्थानमा मानिसहरूलाई अगुवाई गरेर लैजा र मेरा दूत तेरो अघि अघि जानेछ, तापनि तिनीहरूको सजाय दिने समय आएपछि म तिनीहरूको पापको दण्ड दिनेछु भनेर त्यहाँ इजरायलीहरू गरेका एक किसिमको परमेश्वरको विरुद्धमा एउटा पापको विषयमा परमेश्वरले मोशासँग बोल्नुभयो। मोशा र परमेश्वरको यो एउटा संवाद हामीले हेऱ्यौँ। त्यसपछि हामी प्रस्थान 33 जान्छौँ। प्रस्थान 33 म 1 देखि 3 पदसम्म पढ्छु। यसरी लेखेको छ, तब परमप्रभुले मोशालाई भन्नुभयो, मिश्रबाट ल्याएका यी मानिसहरूसँग त्यस देशमा जा जसको विषयमा तेरा सन्तानलाई दिनेछु भनेर मैले अब्राहम, इसहाक र याकूबसित शपथ खाएको थिएँ। दुध र मह बग्ने देशमा जाओ, तर तिमीहरू हट्टी मानिस हौ, यसकारण म तिमीहरूको बिचमा हिँड्ने छैन, नत्र त बाटैमा म तिमीहरूलाई नाश गरौँला। है, त्यहाँ अघि मोशाले बिन्ती गरेको कुरा भयो। अब यहाँ परमेश्वरले के भनेको छ, प्रश्नसँग भनिदिनु भएको छ, यसकारण म तिमीहरूको बिचमा हिँड्ने छैन, नत्र त बाटैमा म तिमीहरूलाई नाश गरौँला। आजको मुख्य पद चाहिँ मैले 33 अध्यायबाट 14 देखि 16, 17, 18सम्म दिन्छु, तर 14 देखि 16सम्म चाहिँ म यहाँ पढ गर्छु। प्रस्थान 33 अघि हामी 1 देखि 3सम्म पढ्यौँ, अब 14 देखि 16। अनि परमप्रभुले भन्नुभयो, मेरो उपस्थिति तँसँग जानेछ र म तँलाई विश्राम दिनेछु। तब मोशाले उहाँलाई भने, यदि तपाईँको उपस्थिति हामीसित गएन भने हामीलाई यहाँबाट उता नलानुहोस्। तपाईँ हामीसित नगएसम्म म र तपाईँका यी मानिसहरूले तपाईँको निगाह पाएका छौँ भनेर हामीले कसरी जान्ने? अरू के कुराले म र तपाईँको मानिसहरू पृथ्वीमा सारा मानिसहरूदेखि भिन्नै हुन्छौँ भनेर यहाँ मोशाले परमेश्वरसँग कुरा गरेको। यहाँ तिनवटा कुरामा आयौँ। इजरायलीहरूले गरेको पापको विरुद्धमा मोशा र परमेश्वर, मोशा कति नम्र भएर इजरायलीहरूको बिचमा मोशाले परमेश्वरलाई बिन्ती गर्दै गरेको कुरा र परमेश्वरले पनि आफ्नो निर्णय सुनाउनु भएको छ। र पछि फेरि भनेको छ यहाँ हामी 14-15 पदमा आएर गर्दा, यदि तपाईँको उपस्थिति हामीसित गएन भने हामीलाई यहाँबाट उता नलानुहोस् भनेर के भनेको छ, मोशाले पनि कडासँग परमेश्वरसँग बिन्ती गरेको छ। अब यहाँ बुझ्नुपर्ने कुरा आज परमेश्वरले मलाई भन्नुभयो, हामी कतिचोटि हामीलाई आशिष छैन, आशिष छैन, जागिर छैन, चङ्गाइ चाहियो भनेर हाम्रो कस्तो प्रार्थना आउँछ। हामी प्रार्थनाको विषयहरू, मलाई यसमा सफलता चाहियो, मलाई यसमा यो चाहियो, मलाई धन चाहियो, मलाई प्रमोसन चाहियो, विभिन्न किसिमका हाम्रो प्रार्थना थुप्रो हुन्छ आशिषको लागि। आशिष भन्ने बित्तिकै त्यसमा समग्र रूपमा हामी पाउँदछौँ। हाम्रो कुनै काम बनाउँदैछ, योजना बनाउँदैछौँ भने पनि हामी त्यसको लागि प्रार्थना, हामीलाई आशिष चाहियो, मलाई मेरो प्रार्थनाको गीत सुन्न पर्यो भन्ने कुराहरू हामी प्रार्थना गर्छौँ। तर यहाँ मोशाले गजबको कुरा गरेको छ, यति आँट गरेको छ। हामीलाई थाहा छ समग्र अगाडि मिश्र देशदेखि इजरायलीहरूलाई निकालेर ल्याउँदै गर्दाखेरि मोशा र इजरायलीहरूको झुन्डको साथमा परमेश्वर साथ सँगसँगै हिँड्नु भएको छ।
यसको रहस्य इजरायलीहरूले बुझेन। कतिचोटि तपाईँ र मैले पनि बुझ्दैनौँ। परमेश्वर सँगसँगै हुँदाखेरि परमेश्वरले दिनुभएको त्यो सुरक्षा, परमेश्वरले दिनुभएको प्रशस्तता, समृद्धि, समझलाई कतिचोटि बुझ्दैनौँ र पनि मलाई अझै चाहियो, मलाई अझै चाहियो, त्यो चाहियो, यो चाहियो, त्यो चाहियो, त्यो भएन, पुगेन भन्ने तपाईँ र मेरो प्रार्थना हुन्छ। इजरायलीहरू जस्तै इजरायलीहरूलाई घाँसको कुरा चाहिएको थियो, घाँस परमेश्वरले स्वर्गदेखि मन्ना दिनुभयो। पासको लागि पनि हरदम उहाँले हरेक कुरामा सुरक्षा दिनुभएको छ। इभन पानी, प्यासको लागि पानी पनि जुटाउनु भएको कुरा हामीलाई थाहा छ। मासु खानु मलाई भनेको छ, मासु पनि दिनुभएको छ। परमेश्वर सँगसँगै हिँड्दै गर्दाखेरि हामी त्यहाँ थुप्रो हामीले गवाही सुनेका छौँ। 40 वर्षसम्म हिँड्दै गर्दाखेरि उसको लुगाहरू च्यातिएन, जुत्ता पनि सानो बेलादेखि ठुलोसम्म भनेको चमत्कारहरू लेखिएको त छैन, तर कति कुराहरू चाहिँ हामी के गर्छौँ, अब ओहो यस्तै भएछ भन्ने कुरा आशा कुरा गर्छौँ। तर मोसाले चाहिँ एउटा रहस्य कस्तो थाहा पाएको छ कि मलाई चाहिँ परमेश्वर चाहिन्छ, मलाई प्रतिज्ञा गरेको देश पनि चाहिएन मलाई, तर तपाईँको उपस्थिति चाहिँ मलाई चाहियो। त्यसकारण उसले के भन्दैछ भने म तपाईँको उपस्थितिमा म अगाडि जाँदिनँ। हामी चाहिँ धेरैचोटि के गर्छौँ, परमेश्वर भन्दा नि पहिला आशिषलाई हेर्छौँ। मेरो जागिर दामी भयो भने म ओके, मेरो जागिर पाउँदैछ भने जागिरको तलब मलाई भव्य छ, मेरो सुविधा छ, सबै कुरा भयो भने चाहिँ म अगाडि मेरो पाइला अगाडि बढ्छ, परमेश्वरलाई पर राखिदिन्छौँ। प्रार्थना चाहिँ के हुन्छ पहिला, प्रभु मेरो बिन्ती सुनिदिनुहोस् न, मलाई जागिर चाहियो। जागिर त पाइयो, जागिर पाइसकेपछि जागिरमा जागिर खान जाने बेला नर्म्सहरू हुन्छ, तिमीले यति यो गर्नुपर्छ, यो गरेन भने चाहिँ तिमी त्यसमा के हुँदैनौ, सेलेक्सन हुँदैनौ भन्ने कति कुराहरू आउँछ। तर हामीलाई के चाहियो? होइन, जागिरै चाहियो, परमेश्वर तपाईँले जानुहोस्, सेकेन्डरीमा हामी राख्नु पर्यो। तर मोसाले चाहिँ यहाँ के गरेको छ भने परमेश्वरलाई पहिलो स्थान, परमेश्वरको उपस्थिति बिना हामी अघि बढ्दैनौँ भनेर मोसाले क्लियर गरेको छ। प्रस्थान 32 हामीले हेऱ्यौँ, इस्राएलीहरूले सुनको बाछो बनाएर परमेश्वरलाई पन्ध्र पर्ने अति नै घिनलाग्दो काम गरेको छ है। त्यहाँ सङ्गति बिगारेको छ। पापले गर्दाखेरि परमेश्वरसँगको सङ्गति, अघिसम्म परमेश्वरसँग कस्तो राम्रो सङ्गति थियो, मोसा परमेश्वरसँग कुरा गर्न गएको छ, इस्राएलीहरूको लिडरलाई परमेश्वरले बोलाउनु भएको छ, परमेश्वरसँग बातचित गर्दैछ। तर यहाँ सङ्गति विहीन हुँदै गर्दाखेरि के भएछ, सङ्गतिले गर्दाखेरि पाप आएर पापले लथालिङ्ग भएर सङ्गति बिग्रेको छ। कतिचोटि यशैया 59:2 एकचोटि जाने पढ्दैन, गजब राम्रो कुरा लेखेको छ। कतिचोटि मेरो पापको कारणले गर्दाखेरि मेरो लोभ, मैले पाप भनेर समझ्ने मान्छे तपाईँ कतिले बुझ्नुहुन्छ, पाप भनेको त्यहाँ लोभको कुराहरू आउँछ, डाहको कुराहरू आउँछ, ईर्ष्याको कुराहरू आउँछ, मेरो अभिलाषाको कुराहरू आउँछ, सेखीका कुराहरू आउँछन्। यसले गर्दाखेरि कतिचोटि मेरो सङ्गति बिग्रिरहेको हुन्छ, परमेश्वरदेखि म टाढा भइरहेको हुन्छु। अनि यहाँ कुरा यशैया 59:2 त्यही कुरा लेखेको छ, तर तिमीहरूका अधर्मले तिमीहरूलाई आफ्ना परमेश्वरबाट अलग गरेका छन्। यशैया 59:2 यशैयासँग परमेश्वरले बोल्नु भएको छ, तर तिमीहरूका अधर्मले तिमीहरूलाई आफ्ना परमेश्वरबाट अलग गरेका छन् र तिमीहरूका पापले गर्दा उहाँको मुहार तिमीहरूबाट छेकिएको छ र उहाँले तिमीहरूको कुरा सुन्नुहुने छैन। अर्थात् मेरो सङ्गति बिग्रेको कारणले, मेरो सङ्गत बिग्रेको कारणले, मेरो अभिलाषा बढेको कारणले, लोभ बढेको कारणले गर्दा चाहिँ के आउँदो रहेछ त? पाप उत्पन्न हुन्छ। पाप उत्पन्न हुँदै गर्दा के हुँदैछ त? म परमेश्वरसँग टाढा, परमेश्वर क्रोधित हुन्छ। अनि परमेश्वर क्रोधित हुँदै गर्दा इजरायलको विषयमा त्यही भएको छ, प्रस्थान 32 परमेश्वर क्रोधित हुँदै गर्दा मोसाले अन्तर्विन्ती गरेको छ, प्रभु मेरो बरु मेरो नाम हटाएको, मर्नको लागि धाँधोमा उभिएको छु, तयार भएको, मेरो नाम हटाइदिनु। र पनि परमेश्वर ठिक छ, म अब जाँदिनँ, तर तिमीहरू कनानको देशमा जाऊ भन्दै गर्दा मोसाले के भने, होइन प्रभु, मलाई तपाईँको उपस्थिति चाहिन्छ। यहाँ हामीले हेऱ्यौँ, परमेश्वरले प्रस्थान 32 अध्यायमा त्यो घटना घटिसकेपछि परमेश्वरको क्रोध छ त्यहाँ, र पनि परमेश्वरले दया दिएको एकजना व्यक्तिको कारण, मोसाको कारणले दया दिनुहुन्छ र भन्दैछ ल ठिक छ, तिमीहरूलाई मैले प्रतिज्ञा गरेँ। त्यो प्रतिज्ञा पनि कहिले गरेको त? अगाडि गरेको, अब्राहमलाई प्रतिज्ञा गरेको। अब्राहमलाई पनि एउटा टर्म दिएको छ, फेरि त्यहाँ एउटा कन्डिसन राखेको छ प्रतिज्ञा दिँदै गर्दाखेरि। हामी उत्पत्ति 17 अध्यायमा पाउँछौँ, मसँग हिँड, सोझो र नम्र भएर। त्योभन्दा अगाडि के भनेको छ? सब तेरो नाता कुटुम्ब सबै छोड, मैले जा भनेको ठाउँमा जा। त्यो जहाँ ठाउँ चाहिँ कहाँ हो त भन्दै गर्दा थाहा नपाइकन आज्ञा पालन गरेको छ। हामीलाई त कसैले आज्ञा दियो भने पनि पहिला हामीलाई थाहा हुनुपर्छ, सबै कुरा थाहा हुनुपर्छ। आज्ञा पालन किन गर्ने, मैले उसले भनेको किन मान्ने? हामी कतिचोटि मण्डलीबाट हाम्रो अग्रजहरूले अभिषेकमा बोल्दै गर्दा तिमीले यस्तो गर है, यो नगर है, यो गर है भन्दा मैले किन गर्ने? हामी के गर्छौँ, नीति बुद्धि के छ, त्यसमा मलाई फाइदा के छ, बेफाइदा के छ, के कारणले भन्यो, ए यस्तो पनि हुन्छ, परमेश्वर बोल्छ र भन्ने खालका विभिन्न कुराहरू आउँछ। अब्राहमले त्यति बेला त्यो प्रतिज्ञाको लागि उसले गिरीकुदी गरेर थाहै नपाइकन कुन देशमा जाउँ भनेको कदम चालेको छ। त्यस्ता थाहै नपाइकन आज्ञा पालन गर्ने थुप्रो छ।
जसले थाहै नपाइकन मलाई कहाँ जा, के गर्नुपर्ने, के भन्ने कुराको प्रश्न नगरिकन कदम चालेका व्यक्तिहरूले के गरेको छ? आशिष पाए। त्यसमध्येमा मोशा पनि हो। इजरायलीलाई लिएर आइज भन्यो, जाने कहाँ? आराधना गर्न लिएर जाने भनेको छ, तर कसरी जाने? आउँदै गर्दाखेरि त्यसमाथि इजरायलीहरू कस्तो छ? तपाईँलाई हामी जस्तै गर्नुपर्ने, आँखाको अभिलाषा प्रशस्त बोकेको, जीवनको स्थितिहरू प्रशस्त बोकेकोहरू, मलाई आशिष चाहियो, परमेश्वर मलाई थाहा छैन। तर वचनले चाहिँ आज के भन्दैछ भने मोशाले त्यो एउटा सन्देशको चाहिँ परमेश्वरसँग भन्दै गरेको कुराले के भन्छ, मलाई प्रतिज्ञाको देश पनि चाहिएन, तर मलाई तपाईँको उपस्थिति चाहियो। तपाईँको उपस्थिति बिना मलाई केही पनि चाहिएन, म देश चल्दैन। त्यति बेला मोशाले के गरेको छ? भुलि पनि त्यागेको छ, कनानको देशलाई त्यागेको छ। उसको सफलता एकदम सही किसिमले नेतृत्व गर्दै थियो, विजय पाउँदै थियो। सबै कुरालाई त्यागेर परमेश्वरको उपस्थितिलाई उसले के गरेको छ? बढी महत्त्व दिएको छ। आमेन।
आमेन।
त्यस कारण आज मैले छोटो कुरा लिएर आएको अनि मोशाबाट सिक्नुपर्ने कुरा यो दिनहरूमा म पनि धेरै नै यस्तै खालको व्यक्ति हो, धेरै प्रश्न गर्ने व्यक्ति, धेरै प्रश्नहरू आउँछ। तर यो दिनमा चाहिँ परमेश्वरले बोल्दै गर्दाखेरि होइन, परमेश्वरको काममा, परमेश्वरको राज्यमा, सङ्गतिमा हिँड्ने र अभिषेकमा हिँड्ने हो भने चाहिँ मैले के गर्नुपर्छ? बिना प्रश्न परमेश्वरले बोल्नुभएको कुरालाई चाहिँ बिना प्रश्न मैले कदम चाल्नुपर्छ। अनि मैले हेर्दै थिएँ एकजना अर्को पनि थुप्रो छ, तर मलाई एउटा गिदोन पनि मन पर्यो। गिदोनलाई पनि टर्छिरो भनेर चिन्छौँ है हामी। गिदोनमा न्यायकर्ता 6:7 हामी गएर हेर्छौँ भने गिदोन यस्तो व्यक्ति हो, टर्छिरो व्यक्ति हो, लुकेर बस्दैछ। त्यहाँको जातिहरूले उनीहरूलाई पेल्दै गर्दाखेरि परमेश्वरले याद, परमेश्वरले सम्झेको छ, परमेश्वरले हामीलाई कहिले पनि छोड्नुहुन्न। उहाँले चुन्नुभएका जातिलाई जहिले पनि उहाँले सम्झिरहनु भएको छ। तर यिनीहरूबाट केही सिकोस् भन्नको लागि के गरेको छ त? उहाँले सिकाउनु भएको छ। जस्तो लागि इजरायलीहरूलाई पनि 40 वर्षसम्म किनभने नम्रता के हो भन्ने कुरा, परमेश्वरको वचन के हो भन्ने कुरा सिकाउनको लागि 40 वर्षसम्म डोर्याउनु भयो। त्यसरी नै यहाँ गिदोनहरूको पनि त्यहाँ बेलामा समस्या आएको छ। अनि गिदोन चाहिँ त्यति बेला के गर्दैछ त? दाखरस पेल्ने कोलमा चाहिँ के गर्दैछ त? गहुँ लुकेर, गहुँ मिधानीहरूले लुट्छ भनेर लुकेर गर्दैछ। त्यति बेला आएर डर छिटो एउटा मान्छेलाई परमेश्वरको दूतले आएर के भन्दैछ? तिमी ए महापुरुष, तिमी त भयङ्कर बलियो मान्छे पो त, डर छिटो होइन, तिमी त निडर मान्छे हो भनेर भन्दैछ।
हालेलुया।
अनि उसलाई काममा एउटा खबर पठाउँदैछ। उसँग भएका सेनाहरू, हामी डिटेलमा गइनँ म, उसका सेनाहरू छन्, उसले छानेका सेनाहरू, उसँग भएका दसौँ हजार सेनाहरू छन्, त्यसमध्येमा पनि छान्दै पठाउँदै पठाउँदै गर्दा 300 जना, त्यो पनि पानी पनि पिउन नजाने। अनि भन्दैछ गिदोनलाई परमेश्वरले, तँ युद्धमा जानुपर्छ, युद्धमा जानको लागि खतम म कसरी जाउँ? शङ्कालु गिदोनले त्यहाँ चिन्हहरू पनि मागेको छ, म त्यतातिर गइनँ, चिन्ह पनि मागेको छ, परमेश्वरले चिन्ह पनि दिनुभएको छ। थाहा नपाइकन उसले आज्ञा पालन गर्न सुरु गर्दैछ। उसले सोधेन के कसरी कस्तो भन्ने कुरा पनि लागेको छैन, तर आज्ञा पालन गर्न सुरु लागेको छ। अनि उसको डर मार्नको लागि भन्दैछ, जा त ती मिधानीहरूको ती सैनिकहरूको छाउनीमा गएर सुन त के भन्दैछ। त्यहाँ भन्दै गर्दाखेरि शत्रुहरूले पनि भन्दैछ कि अरे गिदोनलाई यो राज्य दिँदै हुन्छ भन्ने कुरा सुन्दै गर्दाखेरि उसमा आँट आएको छ। भोलि बिहान, भोलिपल्ट युद्धमा जानको लागि तयारी हुँदै गर्दा हतियार पनि कस्तो छ? परमेश्वरले तिनवटा कुरा दिनुभएको छ। के दिनुभयो? तुरै दिनुभयो, घैँटो दिनुभएको छ र आगोको मसाल। यति लिएर सय सयजनाको झुन्डमा युद्धमा गएको छ। तुरै फुक्दै गर्दा, घामको फुकाउँदै गर्दा, मसाल देखाउँदै गर्दाखेरि मिधानीहरूमाथि इजरायलीले युद्ध पाएको छ। अर्थात् त्यो डरपोक भन्ने गिदोनले युद्ध जितेको छ। आमेन। आमेन। यो के भनेको भने गिदोनले कति कुरा थाहा नपाइकन नपाउन पनि अब युद्धमा जा भन्दा अब के हुन्छ, परमेश्वरले मलाई बहादुर भनेको छ, म त डर्दैन, म त काम गर्ने मेरो व्यक्तित्व यो हो भन्दै गर्दाखेरि पनि कदम बढाउँदै गर्दा परमेश्वरले भनेको भने कदम बढाउँदै गर्दाखेरि गिदोनलाई विजेता शासन गरेको छ। नकारात्मक कुरा उसको पछाडि पनि छ, नभएको होइन, उसको पछाडि पनि नकारात्मक कुरा पछि आएको छ, तर भन्नु खोजेको सुरुमा के भएको छ? विजय गिदोनको भएको। अनि यहाँ मोशा पनि त्यसरी नै हिँड्दै गरेको छ। अनि अब यो मोशाको यो 32 अध्याय र 33 अध्यायबाट मोशाले गरेका कुराले परमेश्वरको उपस्थितिलाई छोड्दिन भन्ने कुराबाट सिक्नुपर्ने कुरा चाहिँ परमेश्वरले मलाई बोल्दै हुनुहुन्थ्यो। प्रस्थान 33:15 चाहिँ के भनेको छ? तब मोशाले उहाँलाई भने, यदि तपाईँको उपस्थिति हामीसित गएन भने हामीलाई यहाँबाट उता नलानुहोस्। हामीलाई स्वर्गदूत चाहिएन, मलाई को चाहियो त? परमेश्वर नै चाहियो। हामीलाई कोही मान्छे चाहिएन, मलाई लिड गर्ने चाहिँ को चाहियो? परमेश्वर नै चाहियो। आमेन।
आमेन।
आमेन। हामीलाई अन्तर्वृद्धि गर्ने व्यक्ति चाहियो, हामीलाई तोड्ने व्यक्ति चाहियो। अनि अन्तर्वृद्धि गर्ने क्षमता मोशासँग थियो।
पनि कतिजना अन्त्यबिन्तीहरू गर्छौँ, परमेश्वरलाई आशिष र प्रशस्त पाएका आशिषहरू छौँ बोकेर हिँड्छौँ, तर परमेश्वर बोकेर हिँड्न सकेको छैन। परमेश्वर बोकेर किन आशिष त हाम्रो आँखाको अभिलाषा र जीवनको सेतीहरू इच्छाहरू त दियाबलसले पनि दिन्छ। दियाबलसले के सुस्ता भनेको थियो नि, झुकेर हेर्न म संसारको सबै थोकहरू ल्याइदिन्छु भनेको। हामी कतिचोटि प्रशस्त आयो भने चाहिँ ओहो म त आशिषित भएँ भनिरहेका हुन्छौँ। कतै भ्रममा त छैनौँ। आशिषित हुँदै गर्दा परमेश्वरलाई राख्दै गर्दा हामी त्यो आशिष चाहिँ कसरी भएका छौँ? आज परमेश्वरले यो कुरा भन्दैछ, हो संसारले सफलता दिन्छ, तर परमेश्वरको उपस्थितिले एउटा कुरा दिन्छ, संसारले नपाएको शालोम, शान्ति दिन्छ। आमेन।
आमेन।
परमेश्वरले दिनुहुन्छ दिशा, उहाँले दिशालाई के भन्छ, डाइरेक्सन, कहाँ जानुपर्ने, कसरी जानुपर्ने भनेर देखाउनुहुन्छ। अब्राहमलाई पनि दिशा दिनुभयो, कनानको देशमा जा। अब्राहमलाई प्रतिज्ञा गर्नुभयो, त्यही देश इजरायलीले आज भोग्नको लागि मोसालाई दौडाउँदैछ, मोसालाई जा भन्दैछ, मोसालाई लिएर हिँड्दैछ। परमेश्वरको उपस्थिति अघि के पाउँछ? हामी जीवन पाउँछ। त्यो जीवन पनि कस्तो जीवन रे? अनन्तताको जीवन। आमेन।
आमेन।
उपदेश 3:11 पनि हामी सबैलाई अनन्तको राज्य राखिदिनु भएको छ। आमेन।
आमेन।
जब परमेश्वर हामीसँग हुँदैन, होला धन होला, एकदमै मान होला, त्यो क्षणिक हुन्छ। जब त्यहाँ परमेश्वरको उपस्थिति हुँदैन, त्यहाँ के हुँदैन? शान्ति हुँदैन। त्यहाँ हामीले कहाँ जानुपर्ने, के गर्ने भन्ने कुरामा हामी अन्यलमा परेका हुन्छौँ। हामी के पाउँदैनौँ? दिशा पाएका हुँदैनौँ र हाम्रो जीवन पनि त्यहाँ हुँदैन। अनि आज यो मोसाले चाहिँ हामीलाई सिकाउँदैछ कि मोसाले कनान दुध बग्ने र मह बग्ने देशभन्दा पनि परमेश्वरलाई रोजेको छ। उसले प्रमिस ल्यान्डलाई, जुन अब्राहमलाई दिएको प्रतिज्ञाको देशलाई उसले फेरि अह मलाई दिँदैछ भनेर आशा गरेन। हामीलाई त बाउबाजेको छालाको पनि आशा लाग्छ, अंश बनाउनको लागि, ए मेरो बाजेको अंश यहाँ छ, मलाई चाहिन्छ भनेर हामी दुनियाँ किसिमका कानुनी लडाइँहरू लड्छौँ। तर यहाँ त परमेश्वरले दिएको देश अब्राहमलाई दिएको हो नि त, मोसालाई पक्का हाम्रो नाममा छ भन्ने थियो नि त। हेर्दै गर्दाखेरि सुन्दै गर्दा हाम्रो अभ्यासले गर्ने हो नि त। तर के गर्छ, ल मलाई चाहिएन, मलाई परमेश्वरको उपस्थिति चाहियो।
आमेन।
Yes.
आमेन।
Amen.
मोसाले यो कुरा बुझेको थियो। मेरो बाजे बराजु अब्राहमलाई हामी उत्पत्ति 12:17 के भनेको छ, परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ, तेरो सन्तानलाई म यो देश दिनेछु भनेर भन्नुभएको प्रतिज्ञालाई पनि मोसाले के गर्यो? अनदेखा गर्यो। मलाई कनानको देश चाहिएन, मलाई परमेश्वरको उपस्थिति चाहियो। आमेन। कनान भन्नाले परमेश्वरले प्रतिज्ञा गर्नुभएको उत्तराधिकारको देश। आमेन। दुध र मह बग्ने।
Yes.
अनि मोसासँग त्यो अनुभव थियो, उजाड स्थानमा 40 वर्ष हिँड्दै गरेको यो अवस्था छ। यो अवस्थामा आएको घटना हो नि त, अहिले हिँड्दैछ, थाहा छैन अझै कति वर्ष बिचमा कुन चाहिँ वर्षमा हो यो बाटो त धेरै दिनको थिएन, हिँड्दैछ, अझै कति हिँड्नुपर्ने थाहा छैन। उजाड स्थानको यात्रा थाहा थियो, तर म कहाँबाट आएको भन्दै गर्दाखेरि म दासत्वको देश मिश्र देशबाट आएको भन्ने कुरा पनि मोसालाई थाहा थियो। अहिले मसँग को छ भन्दै गर्दाखेरि ठुलो कुरा मोसाले थाहा पाएको कुरा चाहिँ परमेश्वर मसँग। आमेन।
Amen.
परमेश्वर मसँग हुनुहुन्छ। सबैले भन्नु न, परमेश्वर मसँग हुनुहुन्छ।
परमेश्वर मसँग हुनुहुन्छ।
हो, यही कुरा नयाँ करारमा आएर मरियम र युसुफलाई परमेश्वरले सन्तान दिँदै गर्दाखेरि हामीलाई फेरि तितर बितर भएका हामी जातिहरू अन्य जातिले पनि परमेश्वर पाओ भन्दै गर्दाखेरि अब मरियमको कोखबाट को जन्मिनेछ? इम्मानुएल, परमेश्वर हामीसँग हुनुहुन्छ भनेर नाम।
आमेन।
आमेन।
आमेन. आमेन.
परमेश्वर हामीसँग हुनुहुन्छ। मोसाले पनि परमेश्वरलाई नै खोजेको, मसँग पाए हामीसँगबाट परमेश्वर कता नजाओ भन्ने कुरा मोसाले बुझेको कारणले परमेश्वरलाई भन्दैछ, तपाईँको उपस्थिति हामीसित गएन भने हामीलाई यहाँबाट उता नलानुहोस्। परमेश्वरको उपस्थितिले हामीलाई अरूहरूबाट अलग गर्दछ। अहिले विचार गर्नु, हामी अरूभन्दा अलग्गै छौँ, अलग्गै छौँ। यस्तो गर्मीमा अहिले सोच्यौँ, गर्मीमा मजाले घरमा हामी बस्न सक्थ्यौँ नि आराम। तर हामीलाई सङ्गति, परमेश्वरको सङ्गति किन भन्दै गर्दाखेरि परमेश्वरको उपस्थिति।
आमेन।
आमेन।
परमेश्वरलाई म देख्छु, अनुभव गर्छु। हामी एकअर्कालाई हेर्दै गर्दा परमेश्वरलाई म देख्न सक्छु भन्ने त्यो विश्वास र त्यो अनुभवको कारणले हामीलाई के भएको छ? परमेश्वरको उपस्थिति हामीलाई अरूबाट अलग गरेको छ। त्यहाँ हामी प्रस्थान 33:16 गएर हामीले हेऱ्यौँ भने पनि भनेको छ, तपाईँ हामीसँग हुनुहुन्छ भन्ने कुराले नै हामीलाई सबै मानिसहरूबाट अलग किसिमले थाहा पाउँछ भनेको छ। हामी यो कुरालाई हेऱ्यौँ भने परमेश्वर साथमा भएका व्यक्तिहरू अलग्गै हुन्छ। उदाहरणको लागि हामी दानियल र दानियलका साथीहरूलाई हेऱ्यौँ भने दानियलको हामी 3 अध्याय 6 अध्यायमा गएर हामी हेऱ्यौँ भने कुरा कस्तो पाउँछ, अरूभन्दा अलग थिए।
हालेलुया। हामी पनि अलग छौँ।
Hallelujah.
एकताका म जब 99मा म दुबई गएको थिएँ, त्यो जाँदै गर्दाखेरि भर्खर विश्वास गरेर गएको, जाँदै गर्दाखेरि विश्वास र विश्वासी गरेका चर्च जाने र चर्च नजाने अलग्गै छुट्टिन्थ्यो क्या। किनभने त्यति बेला भर्खर म पनि परमेश्वरलाई पाएर गएको, अनि उहाँ दुबई पाइला देख्दै गर्दाखेरि शुक्रबारको दिन हामी सङ्गति गर्थ्यौँ। अनि शुक्रबार नर्मली त्यहाँ छुट्टी हुन्थ्यो। छुट्टी भएको दिनमा बर्दुबई भन्ने ठाउँ, त्यति बेला चाहिँ बर्दुबई एकदम सेन्टर थियो, सबै नेपालीहरू जम्मा हुने ठाउँ। अन्त हुँदैन थियो, बर्दुबई सेन्टर त्यहाँ जान्थ्यो। अनि छुट्टिन्थ्यो, ए यो क्रिस्चियन हो, यो चाहिँ क्रिस्चियन होइन। कसरी छुट्टिन्थ्यो भन्दा दिदीबहिनीहरू अलग्गै छुट्टिन्थ्यो, दाजुभाइहरू क्रिस्चियन दाजुभाइहरूको मुहार ठुलो हुँदैन थियो, हात कालो हुँदैन थियो, होइन, औँला कालो हुँदैन थियो दाजुभाइहरूको। दिदीबहिनीहरू के हुन्थेन त, सिँगार पटार धेरै हुँदैन थियो, सिम्पल हुन्थ्यो, अलग्गै हुन्थ्यो, नरम शान्त, ए क्रिस्चियन। अनि गएर जय मसीह भन्दा, जय मसीह भन्दा एकदमै आत्मीयता अलग्गै छुट्टिन्थ्यो। परमेश्वरलाई बोकेर हिँड्ने जातिहरू चाहिँ अलग्गै। यो मेरो अनुभव हो। भर्खरै मैले पनि के छोडेको थिएँ, भर्खरै परमेश्वरलाई मन्दिर खैँच्याएको व्यक्ति म पनि थिएँ नि त। अनि मेरो त नेपालीहरू पनि थाहा पाइदियो, खैँच्याएको थाहा पायो गरिरहेको होइन, सबै फुकिरहेको होइन, औँलामा यसो हेर्दा यहाँ राम्रो, यो चाहिँ होइन भनेर मलाई थाहा हुन्थ्यो त्यति बेला। परमेश्वर बोकेर हिँडेर मान्छे हामी अहिले अलग्गै छुट्टिन्छौँ। हाम्रो लवाइ खवाइ, हाम्रो बोलीचालीले ए यिनीहरू त क्रिस्चियनहरू रहेछन्, यिनीहरू त विश्वासीहरू रहेछन्, येशूलाई पुज्नेहरू रहेछन् भनेर मान्छेले अलग्गै चिन्छ। जब हामी परमेश्वरको उपस्थितिलाई बोकेर हिँड्छौँ, हामी अरूहरूबाट अलग्गै छुट्टिन्छौँ। आमेन, आमेन।
Amen.
त्योभन्दा पनि अझ मुख्य कुरा, परमेश्वरको उपस्थिति खोजी गर्नेले चाहिँ परमेश्वरको महिमा देख्छ। यो महिमा भन्ने शब्द एकदमै गहिरो छ।
Amen.
म यसलाई अध्ययन गर्दा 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 यो महिमाको भित्रमा बुझ्न खोज्दै गर्दाखेरि महिमा देख्नेछ, महिमा प्रभु तपाईँलाई नै भन्ने कुरा एकदम भास गहिरो छ। जब यहाँ प्रस्थान 33:18 गएर हामीले हेर्छौँ भने मलाई तपाईँको महिमा देखाउनुहोस् भनेर के गरेको छ, मोसाले भनेको छ। मोसाले धन शक्ति मलाई देखाउनुहोस् भनेर, प्रभु मलाई प्रशस्त त्यो सुनको हिरा जोरी दुनियाँ देखाउनुहोस् भनेर भनेन। प्रभु मलाई प्रशस्त शक्ति दिनु, शक्ति उसले देखेको थियो, एउटा लौरोमा शक्ति देखिसकेको थियो। एउटा लौरोमा शक्ति दिने व्यक्ति परमेश्वरलाई त्याग्न चाहेको छैन मोसाले। महिमा उसले त्यहीँ देख्न थालिसकेको छ, उसले त्यहीँ देखेको छ, स्वर्गबाट आएको मन्नालाई त्यहीँ देखिसकेको छ। झुलझुलाहटमा भित्तामा हिँड्नु, ठुलो पत्थरको भित्तामा हिर्काउँदै गर्दाखेरि पानीको फोरा आएको कुरा उसले महिमा त्यहीँ देख्दैछ। अनि अझै पनि उसले के भन्दैछ त, प्रभु मलाई तपाईँको अझै महिमा देखाउनुहोस् भनेर भन्दैछ। आमेन, आमेन।
आमेन। आमेन।
आज मोसाले मागेको त्यो महिमाको करार आज तपाईँ र हामीसँग पनि छ। मोसाले त्यति बेला प्रभु मलाई महिमा चाहियो भनेर गरेको माग आज हामीसँग पनि छ। त्यति बेला इजरायलीहरूको लागि गरेको थियो उसले महिमाको लागि, तर त्यो बेला मागेको उसको बिन्ती परमेश्वरले सुन्नुभयो र येशू ख्रीष्टलाई हाम्रो बिचमा पठाउनु ताकि हामीले पनि महिमा देख्यौँ। आमेन।
आमेन।
Amen.
किनकि मोसाले जस्तो मध्यस्थता गरेको छ, परमेश्वरले हामीलाई अलग गर्नु भएन। अब यी चुनेका जातिलाई, अब यी हेला गरिएका जातिहरू, अन्य जाति जेन्टाइलहरूलाई पनि अब म महिमा देखाउँछु भन्दै गर्दाखेरि येशू ख्रीष्टलाई हाम्रो बिचमा, जसले हाम्रो मध्यस्थता गरिरहनु भएको छ। हालेलुया। अनि यो कुरा कसरी प्रमाणित हुन्छ भन्दै गर्दाखेरि परमेश्वरले जसरी मोसाले परमेश्वरलाई छोड्न चाहेन, परमेश्वर तपाईँको उपस्थिति मलाई दिनुहोस् भन्यो, अनि येशू ख्रीष्टले पनि त्यसै भन्नुभएको छ। हामीहरूको बिचको हाम्रो नेतृत्व उहाँले गर्नुभयो, इजरायलीहरूको नेतृत्व मोसाले गर्यो, आज हामी सारा संसारको नेतृत्व येशू ख्रीष्टले गर्दै गर्दा के भन्नुभयो, हेर म युगको अन्त्यसम्म सधैँ तिमीहरूको साथमा रहन्छु भनेर उहाँले प्रतिज्ञा गर्नुभएको छ। मत्ती 28:29 हामीले गएर हेर्छौँ भने के भन्नुहुन्छ, हेर म युगको अन्त्यसम्म सधैँ तिमीहरूको साथमा छु। त्यति मात्रै भन्नु भएन, यूहन्ना 15:5 के भयो, मबाट अलग रहेर तिमीले केही गर्न सक्दैनौ। अर्थात् परमेश्वरको उपस्थिति नै सबैभन्दा ठुलो कुरा हो। परमेश्वरको उपस्थिति छैन भने हामी जति नै फुर्ती लगाउँ होला, एकछिन दियाबलसको जुक्तिले गर्दाखेरि हामी रणनीतिमा केही कुरामा हामी पापको निस्केर होला, अवला होला, त्यो क्षणिक हुन्छ। तर परमेश्वरको उपस्थितिले अनन्त अनन्तसम्म। हालेलुया।
Hallelujah.
मोसाले त्यस कारणले भन्यो, प्रभु म तपाईँको उपस्थितिमा अगाडि बढ्नु। यो आज तपाईँ र मैले पनि परमेश्वरको उपस्थिति बाहेक अरू कसैको उपस्थिति खोज्नु, परमेश्वरको उपस्थिति नै महत्त्वपूर्ण रहेछ।
हालेलुया। त्यसकारण उहाँले अझै प्रतिज्ञा गर्नुभयो, जब उहाँ उठाइ लानुभयो भन्दै गर्दाखेरि उहाँले प्रतिज्ञा, म तिमीहरूलाई एक्लो छोड्ने छैन, तर तिमीहरू यरूशलेमबाट कतै नजाऊ भनेर प्रेरित 1:5 भन्नुभयो।
हालेलुया।
अनि 1:8 के भन्नुभयो भने, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहूदियामा, सामरियामा र पृथ्वीमा अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ भनेर उहाँले प्रतिज्ञा गर्नुभयो। त्यो चाहिँ कति बेला परमेश्वरको प्रतिज्ञा बोकेर, परमेश्वरको उपस्थितिलाई बोकेर हिँड्ने व्यक्तिहरूले चाहिँ शक्तिशाली काम गर्न सक्नुहुन्छ। आज परमेश्वरको यो कुरालाई बोक्दै गर्दाखेरि अब तपाईँ र मैले मनन गर्नुपर्ने कुरा आएको छ। म आशिष, परमेश्वरको नाममा आशिष खोज्दैछु कि परमेश्वरलाई नै खोज्दैछु? प्रश्न चाहिँ यहाँ आउँछ। हिजोको दिनमा म पनि आशिष आशिष खोज्ने, ओ मलाई जागिर, विदेशमा पनि गयो भने मलाई टिक्कर जागिर भनेको ठाउँमा चाहियो, प्रभु मलाई यो चाहियो त्यो चाहियो, होइन। अब अहिले बुझ्दै हुँदाखेरि मलाई के भन्छ, परमेश्वरको आशिष, मलाई आशिष होइन, परमेश्वरको नाममा मलाई परमेश्वर नै चाहियो। आमेन।
आमेन।
मेरो निर्णयहरूमा अब मनन गर्नुपर्ने कुरा, मेरो निर्णयहरूमा परमेश्वरको उपस्थितिलाई प्राथमिकता मैले कति दिएको छु? मैले हरेक निर्णयहरू गर्दै गर्दाखेरि म कता जाउँ, के गरौँ भन्दै गर्दाखेरि म त्यहाँ परमेश्वरको उपस्थितिलाई बढी प्राथमिकता दिन्छु कि विज्ञहरूको? हामी धेरैचोटि के गर्छौँ, अहिले समय कस्तो आएको छ भने विज्ञ, अघि पनि हामी भाइसँग कुरा गर्दै थियौँ, नेपाल सरकारले अब सल्लाहकार अर्थात् सचिवहरू के भन्छ, सचिव होइन,
स्वकीय सचिव।
27जना राखेको छ, किन राखेको होला भन्ने कुराहरू हामी हेर्दै गयौँ। अहिलेको जमाना यस्तो छ, विज्ञहरूलाई रोज्ने, तर विज्ञहरूभन्दा नि महाविज्ञ हाम्रो येशू ख्रीष्ट हामीसँग हुनुहुन्छ।
आमेन।
जसलाई हामी बोकेर हिँड्छौँ नि, यो कुरा मोसाले बुझेको थियो त्यति बेला। तितो पानीलाई मिठो बनाउनु पऱ्यो, मेरो विज्ञ हुनुहुन्छ नि परमेश्वर। मैले के गर्नुपर्ने, मेरो विज्ञ हुनुहुन्छ नि मेरो परमेश्वर। आज तपाईँ र मेरो निर्णय कस्तो हुँदैछ? परमेश्वरको उपस्थितिलाई खोज्दैछु कि म विज्ञहरूको उपस्थितिलाई खोज्दैछु? अनि अब अन्तिम कुरा, म कस्तो किसिमले चाहिँ समय व्यतीत गर्दैछु? परमेश्वरको उपस्थितिमा समय बिताउँदैछु कि संसारको वाह रातो राम्रो पिरो मिठोको उपस्थितिमा समय बिताउँदैछु? निर्णय चाहिँ अहिले तपाईँ र मेरो हातमा छ। मलाई आशिषै आशिष चाहियो, रमाइलो चाहियो, वाह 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 भन्ने खालको चाहियो कि मलाई परमेश्वरको उपस्थिति चाहियो? यो हामी इसाईहरूले विश्वास गरेकाहरूले, विश्वासी भनेर कहलाएकाहरूले को लागि चाहिँ विश्वासीको सबैभन्दा ठुलो सम्पत्ति भनेको के हो त? परमेश्वरको उपस्थिति। आमेन।
आमेन।
हाम्रो घर, हाम्रो काम, हाम्रो सेवा, हाम्रो आराधना, हाम्रो मण्डली, हाम्रो छिमेकी, हाम्रा नाना थरीका मिटिङहरू भन्दा पनि हामीले सबैभन्दा पहिलो स्थान चाहिँ यो परमेश्वर। मैले मेरो परमेश्वरलाई मैले पहिलो उपस्थिति दिएँ भने मैले परमेश्वरको उपस्थिति दिनुपर्छ। म अस्ति मण्डलीमा बोल्दै थिएँ, सम्बन्ध र सङ्गतिको विषयमा बोल्दै थिएँ, भन्दै थिएँ, धेरैको म आफूलाई जवाफै पाएँ। त्यो त कस्तो रहेछ भने प्रश्न हामी भनौँ, अन्डा पहिला आयो कि कुखुरा आयो भने पहिला आयो भने जस्तो रहेछ क्या। सङ्गति नभइकन सम्बन्ध हुँदैन, सम्बन्ध नभइकन सङ्गति हुँदैन। तर सम्बन्ध र सङ्गतिको लागि चाहिँ चाहिने सबभन्दा कुरा के रहेछ त? परमेश्वरको उपस्थिति। हालेलुया। परमेश्वरको उपस्थिति, अगापे प्रेमको उपस्थितिलाई बोकेर हिँडेनौँ, पवित्र आत्माको फललाई बोकेर हिँडेनौँ भने सम्बन्ध बढ्दैन। परमेश्वरको नाउँमा हामी भेला भएनौँ भने सङ्गति हुँदैन। हालेलुया, हालेलुया। त्यसकारण आज मेरो लागि र हाम्रो लागि परमेश्वरको वचनले चाहिँ भन्छ कि उहाँको हरेक क्षेत्रमा भन्दा पहिलो स्थान चाहिँ परमेश्वर। अनि मोसाले जस्तै हामी तपाईँलाई हामी भन्न सक्छौँ कि सक्दैनौँ? मोसाले त पुऱ्याएर भने, किन नजिकबाट बातचित गरेको थियो नि त, परमेश्वरसँग दैनिक उसले समय बिताएको थियो नि त। तपाईँ र मैले परमेश्वरसँग समय कति बिताएका छौँ र परमेश्वरलाई कतिको दिल खोलेर भन्न सक्छौँ? प्रश्न यहाँ छ। मोसाले त भन्यो, यदि तपाईँको उपस्थितिले हामीसँग जाँदैन भने हामी अघि बढ्दैनौँ भनेर प्रश्नै परमेश्वरलाई भन्यो। हामीले भन्न सक्छौँ कि सक्दैनौँ? प्रभु मलाई त यति आशिष दियो भने, मलाई यो भाग दियो भने, मलाई यो भाग दियो भने त सजिलै मलाई त पुग्छ होइन। प्रिय, आज परमेश्वरले भन्नुहुन्छ, परमेश्वरको उपस्थिति चाहिँ प्रश्न पहिलो प्राथमिकता भनेको परमेश्वरको उपस्थिति। जेसुकै गरौँ, पावलले मजाले भन्छ, तिमीहरू जेसुकै गर परमेश्वरको नाममा। आमेन।
आमेन।
खाऊ पिउ मोज मजा जे गर्नुपर्छ गर, तर परमेश्वरको, अर्थात् परमेश्वरको उपस्थिति।
यो दिनमा परमेश्वरले मलाई यस्तो भन्नुभयो, अब आशिषको पछाडि भाग्ने होइन, परमेश्वरलाई बोकेर हिँड्ने। सबै कुरा देख्छ, सबै कुरा देख्छ। अनि म त्यो महसुस गर्दैछु, आनन्द आउँछ, शान्ति आउँछ। हामी सबै शान्ति खोजिरहन्छौँ नि, होइन? मुख्य कुरो भनेको शान्ति। जागिर पायो भने शान्ति आउँछ नि, जागिर छ भने त। तर कहाँबाट आउँछ? परमेश्वरको उपस्थिति। हरेक ठाउँमा हामीलाई विजय हुन्छ। हालेलुया।
Hallelujah.
प्रभुले सबैलाई आशिष। हामी परमेश्वरको उपस्थितिमा